हेलो साथीभाइ।
मायामा।
जसलाई मैले सर्वस्व सम्झिन्थे उसैबाट घात होला भन्ने लागेको थिएन।
मेरो मायालाई छेरौटेले खायो, तिम्रो मायालाई पखालाले लयो। माकुरी, मलाई कालो कपाल र दुई खुट्टा उभिएको देख्न नचाहेको चाहिँ होइन, यो गाउँका केटाहरूलाई हाम्रो माया चाहिँ देख्न नचाहेको हो के। मायामा। नमस्कार नमस्कार नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटल म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम हेलो साथीभाइ नमस्कार। खै त नि तपाईँहरू नमस्कार फर्काएको? पक्कै पनि तपाईँहरूले नमस्कार फर्काएको मैले त्यति बेला देख्नेछु जुन बेला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहुनेछ, बल्ल मैले तपाईँहरूले नमस्कार फर्काएको अनुभूति गर्नेछु भन्दै आज पनि म एकदमै यस्तो हस्ती लिएर उपस्थित भइसकेको छु। गीत सङ्गीतको क्षेत्रमा निकै नै नाम कमाइसक्नुभएका नवसर्जक, नवगायक, लोकगायक हुनुहुन्छ। उहाँसँग हँसाउने अनि रुवाउने त्यस्तो खालको कुराकानी लिएर उपस्थित भइसकेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम हेलो साथीभाइमा। पक्कै पनि को हुनुहुन्छ भनेर आज तपाईँले चिनिसक्नु भएको छ, उहाँका केही गीतका झलकहरू पनि देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक सर्जक श्याम विशी। उहाँलाई स्वागत छ हाम्रो कार्यक्रम हेलो साथीभाइमा।
हजुर धन्यवाद। हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म श्याम विशीको तर्फबाट नमस्ते।
श्यामजी आरामै हुनुहुन्छ नि?
हजुर आरामै भन्नुपर्छ।
अनि आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलिका दिनहरू ठिकै बितिरहेको छ भन्नुपर्छ। जे होस् सङ्गीतमै बिजी नै भन्नुपर्छ।
गीत सङ्गीतमा बिजी हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ र आज यहाँसम्म मैले पनि उपस्थित गराएको छु तपाईँलाई। मैले यो कार्यक्रम सुचारू गरेको भर्खरै हो, तपाईँ मार्फत नै सुरु गर्दैछु। सर्वप्रथम हाम्रो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म यो कार्यक्रमलाई के भन्न चाहन्छु भन्दा आज मबाट सुरु गरे तापनि भोलि म धेरै ठुला ठुला अग्रज कलाकार दिजु दाजुहरूबाट पनि यस्तो चलिरहोस् यही नै भन्न चाहन्छु। तपाईँको कार्यक्रम चाहिँ धेरै अगाडि बढोस् यही कामना दिन चाहन्छु।
मायामा धन्यवाद भन्न चाहन्छु तपाईँलाई हाम्रो कार्यक्रमको अग्रिम सफलताको शुभकामना दिनुभएकोमा। अब तपाईँका जीवनमा भोगेका घटेका रमाइला पल, दुःखदायक पलहरूको बारेमा म केही कुराहरू सोध्नेछु। भन्नुहोस्, तपाईँको सर्वप्रथम बाल्यकाल कसरी बिताउनु भएको थियो?
बाल्यकाल भन्ने कुरो त त्यस्तै हो, गाउँघरमा बस्ने, घाँस दाउरा गर्ने होइन, गाई बाख्रा चराउने, त्योभन्दा अरू त्यस्ता कुनै त्यस्ता रमाइलो भएन। जे होस् अहिले चाहिँ खुसी छु यो सङ्गीत क्षेत्रमा आउनु पाउँदा, गीत रचना गर्नु पाउँदा, गीत गाउनु पाउँदा अति नै खुसी छु।
हजुर हजुर, बाल्यकाल भन्दा बित्तिकै मलाई पनि मायामा घाँस दाउरा चराउँदाखेरिको त्यो बाख्रा साख्रा मकै खान जाँदा होइन, आफू चाहिँ उता चौरतिर गुच्छा सुच्छा खेलेको, बाँकी कुरा आफै बुझ्नुहोस् होइन, त्यस्तो कुराहरूको याद आएर मलाई त पुरै अहिले त मायामा भन्दा मन लागिसक्यो। विगतका पलहरू पनि मैले पनि सम्झिने अवसर दिनु बाल्यकालको घाँस दाउरा बाख्रा चराउनेको कुराहरू होइन। अनि तपाईँको गीत सङ्गीतप्रतिको रुचि कहिलेदेखि कसरी सुरु भयो? गीत सङ्गीतलाई, गीत सङ्गीततिर लाग्छु, गीत सङ्गीतलाई माया गर्छु भन्ने किसिमको तपाईँमा त्यस्तो भावना, त्यस्तो सोच कहिलेदेखि आयो त?
हजुर म 2071 सालमा म साउदी गएको थिएँ।
हजुर,
त्यहाँनिर जाँदाखेरि मैले यस्ता आफूभित्र भएका दुःखहरू मैले धेरै देखेँ, त्यहाँको गतिविधिहरू सबै देखेँ। त्यस पछाडि सङ्गीतलाई त म सानैदेखि नै अति माया गर्थेँ, र पनि म साउदी गएर अनि
सानोदेखि माया गरे तापनि तपाईँ साउदी पुग्नुभन्दा पहिला किन गीत सङ्गीतमा लाग्नु भएन? गीत सङ्गीतलाई किन निरन्तरता दिनु भएन? तपाईँमा कला त थियो, मैले पनि देखिरहेको थिएँ, तर साउदी नै पुग्नु पर्यो किन?
त्यसको लागि भन्नुपर्दा त हुनसक्छ आर्थिक अवस्थाकै कारणले सायद पछारिएको होला होइन। साउदी पुगेर अलिकति पैसा कमाएपछि यो क्षेत्रमा लाग्छु भन्ने सोच विचार चाहिँ मेरो मनमा आएको।
भनेपछि पैसाको कारणले धेरै सर्जक, धेरै बहुप्रतिभाशाली कलाकारहरू पछाडि पर्नु भएको छ भन्ने कुरा बुझियो तपाईँको यो कुरा मार्फत होइन। तपाईँ मार्फत नभएर पनि, तपाईँ मात्र नभएर पनि धेरै राम्रो राम्रो स्वरका धनी कला भएका व्यक्तित्वहरू, यस्तो व्यक्ति हुनुहुन्छ जुन आर्थिकको कारणले पछि पर्नु भएको छ। त्यही बुझियो तपाईँको यो कुराले। अनि तपाईँको पहिलो एल्बम कसरी कहाँबाट सुरु भयो? साउदी गएर निकाल्ने भन्नुभयो होइन, पहिलो एल्बम कुन थियो तपाईँको?
मेरो पहिलो एल्बम चाहिँ मेरी सानो कहाँ छिन् होला अहिले भन्ने गीत थियो, जसमा त्यो गीतमा चाहिँ मलाई साथ दिनुभएको थियो राजेश बिराई भाइ अनि खुमान विशी दाई होइन, उहाँले।
हजुर हजुर
अनि त्यसै गरी शब्द बनाएको थियो हामी तिनजनाले, अनि लय चाहिँ रामु बिराईले दिनुभएको थियो।
हजुर हजुर।
पहिलो एल्बम हो, अलिकति लयमा ढुकसुक कतै जुत्छ कि भन्ने त्यस्तो मनभित्र धेरै कुराहरू हुन्थ्यो, त्यही भएर चाहिँ मैले उहाँलाई लय गर्न दिएँ। अति नै खुसी थिएँ त्यो गीत बजारमा आउँदा म चाहिँ।
त्यो गीत भन्दा पनि तपाईँले बाल्यकालमा गाउने गर्नुहुन्थ्यो होला नि गीत, पुरानो खालको होइन, पहिला पहिला सानो हुँदा गीत सङ्गीतमा लाग्नुभन्दा पहिला तपाईँको मुखमा गुनगुनाइरहने कुन गीत थियो? त्यो गीत हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई गाएर सुनाइदिनुहोस् न।
मलाई बचपनमा एकदम मनपर्ने खालको गीतहरू सायद मैले बिर्सिसकेँ होला। त्योभन्दा पनि अलिकति यो सङ्गीत लाइनमा लाग्नुभन्दा पहिलेको मैले एउटा राजेन्द्र कँडेल दाजुले गाउनुभएको गीत चाहिँ त्यो एउटा बिछोडको चिठी लेख्दैछु भन्ने गीत चाहिँ अति मैले गाउँथेँ, त्यही गीत म गाउन चाहन्छु। ए हे रगतले नाम लेख्दै हातभरि, तिम्रै यादमा तडपिँदै रातभरि, बिछोडको चिठी लेख्दैछु, चिठी लेख्दैछु, भिज्यौ पाना आँसुको थोपाले, त्यही थोपामा तिमीलाई देख्दैछु। नाम लेख्दै हातभरि, तिम्रै यादमा तडपिँदै रातभरि, बिछोडको चिठी लेख्दैछु, चिठी लेख्दैछु, भिज्यौ पाना आँसुको थोपाले, त्यही थोपामा तिमीलाई देख्दैछु। भिज्यौ पाना आँसुको थोपाले, त्यही थोपामा तिमीलाई देख्दैछु। हजुर।
भिज्यो पाना आँसुको थोपाले, त्यही थोपामा तिमीलाई देख्दैछु। जुन बेला यो गीत चल्ने बेलामा हाम्रो चाहिँ जे होस् फोनको सिस्टमहरू अलि कम थियो होइन, चिठी मार्फत खबर पुर्याउने, चिठी मार्फत माया प्रेम गाँच्ने चलिरहेको थियो। निकै नै मार्मिक गीत गाएर सुनाइसक्नु भएको छ। पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले श्याम विशीज्यूलाई लाइक कमेन्ट गरिसक्नु भएको छ, मैले देखिरहेको छु मायामा। अब तपाईँलाई यति मिठो स्वरमा गीत गाउनुहुन्छ होइन, यति मिठो स्वर छ, यति ह्याङ्सी हुनुहुन्छ, जिन्दगीमा कतिवटी गर्लफ्रेन्ड गराउनु भयो?
गर्लफ्रेन्ड त त्यति सायद भएनन् होला होइन, हल्का फुल्का चाहिँ अलिअलि सायद भयो होला।
गफ हान्नुहुन्छ?
अब त्यस्तै हो। अब पहिले त अब त्यस्तै गाई बाख्रा चराउन जाने त्यो बचपनमा चाहिँ अब अलिअलि भनौँ न त्यस्तै रोमान्टिक कुराहरू भए, त्यस्तो खासै गर्लफ्रेन्ड चाहिँ भन्नु मिल्दैन होला सायद। अब सङ्गीत लाइनमा लागिसकेपछि अब त्यस्तै हो, हाई हेलो भन्ने अब अहिले चाहिँ धेरै नै हुन्छ। अब त्यसलाई चाहिँ गर्लफ्रेन्ड भन्नु चाहिँ अलिकति नमिल्ला भन्नुपर्छ है त।
भन्छन् नि कलाकारहरू भनिसकेपछि हाम्रो केटीहरू चाहिँ एकदमै भुडुक्कै हुन्छन् रे होइन, एकदम पछि पर्छन् रे भन्ने रेको मात्रै कुरा हो। हुन त म पनि यही क्षेत्रकै मान्छे हो होइन, तपाईँले प्रश्न गरिहालेँ, मैले चाहिँ त्यो अनुभव पाएको छैन, तपाईँले के अनुभव बतुल्नुभयो यसमा?
मलाई चाहिँ त्यस्तो लाग्दैन, हुनसक्छ कतिपय केटी पनि त्यस्तै हुन सक्छन् होइन, र केटा पनि त्यही खालको हुनसक्छ। र मलाई चाहिँ आजसम्म त्यस्तो भएको पनि छैन, र म पनि त्यस्तो केटीलाई धेरै जस्तो प्रफेस गर्ने यस्ता कुराहरू चाहिँ अलिक कम मात्रामा गरिआएको छु।
ढाँट्नुभयो, मलाई थाहा छ होइन।
होइन, त्यस्तो म ढाँटेको चाहिँ होइन।
भनेपछि तपाईँको मतलब के कुरा बुझेँ भने मैले आफूमा भर पर्ने कुरा होइन, कलाकार हो भन्दैमा पछि पर्ने कुरा पनि भएन, कलाकार हो भन्दैमा आफू पनि पछि पर्ने कुरा भएन, आफूमा भर पर्ने कुरा बुझ्यो। तपाईँको बाल्यकालमा बिर्सनै नसक्ने कुरा, रमाइलो या दुःखको केही कुरा छ भने त्यो भनिदिनुहोस् न।
मलाई बाल्यकालको कुरा चाहिँ एउटा मैले भुल्नै नसक्ने कुरा चाहिँ एउटा के छ भन्दाखेरि हामी गाई बाख्रा चराउन जाँदाखेरि पाल्ले गाउँकै एउटा मेरो केटी थिइन्। उसँग चाहिँ मेरो केही परिचय भएको थिएन। पहिलोचोटि हामी दुईजना केटा चाहिँ नदीमा नुहाउनको लागि गइरहेको थियो। अनि उताबाट चाहिँ त्यो केटीले बाख्रा लिएर आएको रहेछ। अनि त्यो केटाले चाहिँ जिस्केर एउटा पानीमा ढुङ्गा फाल्दैछ। अनि त्यो केटीले पुरै आङभरि पानी छेप्यो। अनि त्यसपछि त्यसले डाइरेक्ट आएर मलाई हान्यो, लौरोले हान्यो होइन। त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
पछि तपाईँको यो रमाइलो पल होइन, लौरो खाइयो, लौरो खाइसक्यो एउटा तोरणीको हाटमा लौरो खाँदाको मजा त छुट्टै हुन्छ नि त। किनकि मैले पनि हाम्रो सङ्कटको फलमा माकुरीको लौरो बार बार खाइरहेको हुन्छु होइन, त्यो देखिरहनु भएको छ, लौरो खाँदाको मजा छुट्टै हुन्छ। यो चाहिँ मजाको बिर्सिन नसक्ने कुरा भयो, रमाइलो कुरा भयो। दुःखदायक कुरा केही?
दुःखदायक कुराहरू त भन्नुपर्दा त्यस्तै हो। कतिपय घरमा बुवा आमाले काम लगाएका कुराहरू नमानेर कतैतिर भौतारिए होइन, कतिपय भोकै पनि हिँड्ने होला। बाल्यकालको कुराहरूमा त्यस्तै हो, अलिकति अब माइन्ड पनि अलिक कमजोर हुन्छ त्यो बेलामा होइन। त्यस्तै हो, कता कता घुम्मे घुम्मे फिर्यो, अब त्यस्तै हो बाल्यकालको कुराहरू।
ठिक छ, अब बाल्यकालको कुरापछि अब फेरि हामी साङ्गीतिक कुरातर्फ नै जाउँ। 2071 सालदेखि तपाईँ सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको होइन, अनि अहिलेसम्म 71 सालदेखि अहिलेसम्म कति गीतहरू गाउनुभयो, कति गीतहरूमा लय शब्द गर्नुभयो, हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी गराइदिनुहोस् न। हाम्रो दर्शक श्रोताहरूले कुनै गीतहरू नसुनेको पनि हुनसक्छ, तपाईँको राम्रो सिर्जनाहरूलाई उहाँहरूसम्म नपुगे पनि हुनसक्छ।
हजुर,
तपाईँले कति गीतमा काम गरिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ टोटल 14वटा एल्बम पुगिसकेका छन्, जसमा स्वर चाहिँ मैले 8वटा दिइसकेको छु, बाँकी चाहिँ लय शब्दहरूमा त्यस्तै सिर्जना रहेको छ मेरो।
अझै पनि दर्जनौँ गीतहरूमा लय शब्द स्वर तपाईँको सुन्न पाइयोस्। हाम्रो कार्यक्रम हेल्लो साथीभाइको तर्फदेखि तपाईँलाई पनि शुभकामना भन्न चाहन्छु। तपाईँलाई 14वटा एल्बममध्ये एकदमै मनपर्ने गीत चाहिँ कुन? तपाईँले आफैले गाएको आफ्नो सिर्जनामध्ये आफैलाई मनपर्ने गीत हुन्छ नि?
हजुर, धन्यवाद त्यसको लागि चाहिँ। मैले 14वटा एल्बममा अति नै मनपर्ने गीत चाहिँ मैले एउटा भुल गरेछु मुटु साट्नलाई भन्ने, त्यो चाहिँ म आफै लय गरेको थिएँ। र मैले गाएको मध्येमा एकदम मनपर्ने गीत चाहिँ कुन हो भन्दा तिमीले छाडी गयो नि भन्ने गीत चाहिँ हो। त्यो चाहिँ म एकटुको गाएर सुनाउँछु है त। जसको लागि म आज बाँचेको थिएँ, म आज बाँचेको थिएँ, जति मन रोए नि हाँसेको थिएँ, तिमीले छाडी गए नि मैले गएको थिइनँ। जसलाई मैले सर्वस्व सम्झिन्थे, उसैबाट घात होला भन्ने लागेको थिएन। हजुर, यति नै।
आहा, जुन गीतमा मैले पनि अभिनय गर्ने अवसर पाएको थिएँ होइन, अपेक्षा बस्याल मेरो अभिनय मेरै निर्देशनमा यो गीतको म्युजिक भिडियो पनि बजारमा छ, पक्कै पनि तपाईँहरूले नहेरेको भए अब पनि श्याम विशीको मायाको लागि एकचोटि हेरिदिनु होला होइन।
हजुर,
निकै नै मलाई पनि मनपर्ने गीत थियो, मलाई पनि अभिनय गर्ने अवसर दिनुभएको थियो। त्यति बेला भन्दा पनि म जुन अभिनय गर्ने खालको मेरो ज्यान पनि छैन होइन, म मोडल पनि होइन, तर पनि मलाई अभिनय गर भनेर भन्नुभयो, त्यसमा म अचम्म छु। मलाई अभिनय गर्न दिनुको कारण
तपाईँले अभिनय गर्नु दिनुको कारण चाहिँ के हो भन्दा तपाईँ र मेरो सायद अब नाता सम्बन्ध अलिकति बढी मात्रामा भएर पनि हुनसक्छ होइन, सायद त्यो तपाईँ आफै बुझ्नुहुन्छ होइन। र किनकि मलाई त्यस्तै लाग्यो, अब अरू कोही हुनसक्छ, कोही धेरै चलेका मोडलहरू पनि राख्न सकिन्थ्यो, तपाईँभन्दा धेरै अग्रज मोडलहरू पनि राख्न सकिन्थ्यो, तर मेरो चोइसमा चाहिँ तपाईँ आएको कारणले चाहिँ तपाईँले मोडल गर्नुहोस् भनेको थियो।
सबैको चोइसमा एउटै चलेको पुरानो मात्रै सबैको चोइसमा हुनुपर्छ भन्नु पनि छैन होइन।
हजुर हजुर
धन्यवाद यसको लागि। पक्कै पनि म आफैलाई मोडल मान्छे हो भनेर भन्दिनँ, तैपनि थुप्रै साथीहरूले मलाई थुप्रै गीतहरूमा अभिनय गरिसकेको छु, डाइरेक्सन गरिसकेको छु, त्योमा म आफै पनि गर्व गर्न चाहन्छु। मैले आफ्नो इन्टरभ्यू आफै दिए जस्तो यो कातमलाई यो केही भएन, अभिनय गरिसकेको छु। तपाईँहरूको माया ममता, तपाईँ जस्तै व्यक्तिहरूको माया ममता साथ र सहयोगले गर्दा नै मैले थुप्रै गीतहरूमा अभिनय गर्न सफल भएको थिएँ। त्यसको लागि तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब तपाईँलाई म के सोध्न चाहन्छु भने अलिकति रमाइलो कुरातर्फ जाउँ होइन।
हजुर हजुर।
तपाईँको गर्लफ्रेन्ड कति भन्नु पऱ्यो अघि?
गर्लफ्रेन्ड त त्यति छैनन्, जे होस् अहिले चाहिँ एउटी चाहिँ छिन् जस्तो लाग्छ होइन, र त्यति चाहिँ त्यस्तो होइन कति भन्ने कुरा चाहिँ।
ओके, तपाईँको सबभन्दा गर्लफ्रेन्डको सबभन्दा मनपर्ने कुरा के हो?
मेरो गर्लफ्रेन्डको मनपर्ने कुराहरू चाहिँ भन्नुपर्दाखेरि उनको धेरै उच्च विचार भएको होइन, जस्तो कि आफू बिग्रे पनि अरूलाई सप्राउने बनाउने खालको कुराहरू गर्ने होइन, यस्तो नजायज कुराहरू कहिले पनि दिमागमा नल्याउने, त्यो कुरा चाहिँ मलाई अति मनपर्छ उसको।
मन नपर्ने कुरा?
मन नपर्ने कुराहरू चाहिँ अलिकति सानो कुरामा पनि अलिक छिटो रिसाउने होइन, अलिकति शङ्का बढी मात्रामा गर्ने, त्यो चाहिँ थोरै मात्रामा मन नपरेको हो मलाई।
ए अनि हुन्छ नि, तपाईँको सबभन्दा गर्लफ्रेन्डको सबैभन्दा मनपर्ने अङ्ग के?
मलाई चाहिँ उसको ओठ मनपर्छ,
के कारणले?
किनकि ऊ जहिले पनि मुस्कुराउने बेलामा एकदम उसको ओठ चाहिँ धेरै राम्रो देखिरहेको हुन्छ, त्यही भएर मलाई त्यसको त्यो ओठ नै मनपर्छ।
भनेपछि तपाईँले चुप्पा खाएकै राम्रो बनाइदिनु भएको हो।
सायद त्यो पनि भन्नुपर्छ होला है त।
हेलो साथीभाइ, अब यो रमाइलो कुराकानी हो, तपाईँहरूले पक्कै पनि माइन्ड नगरिदिनु होला। यो रमाइलो कुरा हो। तपाईँको ओठ, गर्लफ्रेन्डको सबभन्दा मनपर्ने अङ्ग ओठ, मन नपर्ने पनि
मन नपर्ने कुराहरू त लगभग केही पनि छैन भन्नुपर्छ है त।
केही छैन?
केही छैन होइन, मैले सोच विचार गरेर नै उसँग मैले लभ गरेँ, उसको त्यस्तो मन नपर्ने कुराहरू चाहिँ अङ्गहरू चाहिँ छैन भन्नुपर्छ।
हुनसक्छ एउटा कुरा कुनै मायामा होइन। अब त्यसो भए तपाईँको गर्लफ्रेन्डको कुरा भयो, तपाईँ विवाहित हो?
हजुर, म विवाहित हो।
घर परिवारको बारेमा केही भन्नुपर्दा?
घर परिवारको बारेमा केही भन्नुपर्दा त त्यस्तै हो। अब म अहिले सङ्गीत लाइनमा रमाइरहेको छु, त्यो चाहिँ अब घर परिवारमा अलिकति मन पराउनुहुन्न, यो लाइन यो क्षेत्रमा नलागे पनि हुन्थ्यो, यो लाइनमा लागेपछि बिग्रिन्छन्, यस्ता यस्ता कुराहरू धेरै गर्नुहुन्छ घर परिवारबाट।
हो, धेरै धेरै साथीहरू, धेरै सर्जकहरू पछाडि पर्नुको कारण एउटा घर परिवारको पनि हात हुन्छ अगाडि बढ्ने पछाडि बढ्ने भन्ने कुरा होइन। अब तपाईँको श्रीमतीको सबभन्दा मनपर्ने कुरा?
श्रीमतीको सबैभन्दा मनपर्ने कुरा त मलाई अलिकति विश्वास पनि गर्छ होइन, त्यसमा पनि एकदमै मनपर्छ होइन, र उसको बानी बेहोरा होइन सबै मनपर्छ भन्नुपर्छ।
मन नपर्ने कुरा?
मन नपर्ने कुरा त अलिकति शङ्का नै बढी गर्छ, किनकि यो क्षेत्रमा लागेर तैँले चाहिँ धेरै केटीहरूसँग हिँड्छस् होला, सायद धेरै केटीहरूसँग मोज मस्ती गर्छस् होला भन्ने कुराहरू, यस्ता कुराहरू श्रीमतीबाट मैले बारम्बार मैले सुनिरहेको छु होइन, त्यस्तै नै हो।
धेरैजसो कलाकारहरूको घरमा धेरैजसो मैले सुन्ने गर्छु यस्तो भइरहन्छ, त्यसलाई हामीले नै हामी आफ्नो ठाउँमा रहेर अगाडि बढ्नुपर्छ होइन। श्रीमतीहरूलाई विश्वास दिलाउन सक्ने आफ्नो ठुलो कुरा हो। अनि तपाईँको श्रीमतीको मनपर्ने अङ्ग?
मेरो श्रीमतीको मनपर्ने अङ्ग चाहिँ भन्नुपर्दा सायद पेट नै मनपर्छ होला।
मन नपर्ने?
मन नपर्ने अङ्ग सबै ठिकै छ भन्नुपर्छ, अलिकति कपाल चाहिँ अलिक छोटो छ, त्यो चाहिँ अलिकति मन पर्दैन, अलि लामो भएको भए राति सुत्ने बेलामा चाहिँ सिरानी राखेर सुत्न मजा आउँथ्यो होला जस्तो लाग्छ मलाई।
ए अब नक्कली कपाल लगेर जोडिदिनु नि त।
नक्कली कपाल लगाएर जोड्नु त हुन्थ्यो, तर अलिकति त्यो सक्कली जस्तो नक्कलीमा अलिक म भर दिन्न जस्तो लाग्छ।
ओके, ठिक छ त्यो पनि। अब फेरि पनि साङ्गीतिक भलाकुसारीतर्फ फर्क्यौँ। अब आउने दिनहरूमा तपाईँका साङ्गीतिक यात्राहरू के कस्तो छन्, के कस्ता गीत सङ्गीतहरू आउँदैछन्?
अब आउने गीतहरूमा चाहिँ मैले पहिले गीतहरू जति पनि गरेँ होइन, म आफै लय सिर्जना, म आफै गाउने गीतहरूमा त्यो मैले गरेको गीतहरूमा अलिकति सेन्टी खालको गीत भयो, किनकि त्यसमा चाहिँ हामी प्रोग्रामहरू जाँदाखेरि पनि अलिकति त्यसमा दर्शकहरूको माया ममता अलिकति थोरै पाए जस्तो लाग्यो। त्यही भएर अब आउने गीतहरूमा चाहिँ अलिक फास्ट होइन, अलिकति नाच्ने खालको गीतहरू म बजारमा ल्याउने कोसिसमा छु।
सबै मान्छे एकैचोटि हाँसेको हुँदैन, एकैचोटि रोएको हुँदैन। उसलाई दुःख पर्दा, मलाई दुःख पर्दा तपाईँ हाँसेको हुन सक्नुहुन्छ, त्यो बेला तपाईँ रोमान्टिक गीत सुन्न सक्नुहुन्छ, त्यो बेला म स्याड गीत सुन्न सक्छु होइन।
हजुर हजुर हजुर।
त्यो आफ्नो आफ्नो सोचाइ पनि हो। अब ल्याउने कस्ता कस्ता गीतहरू छन् त?
यो भन्नुपर्दा तपाईँको प्रश्न अनुसारको मैले उत्तर दिन चाहन्छु, किनकि मैले त्यो सेन्टी गीतलाई चटक्कै माया मार्ने भनेको चाहिँ होइन होइन। अब आउने गीतहरूमा चाहिँ जस्तो कि अलिकति त्यो सेन्टी गीतहरूले पनि समेट्ने, त्यसलाई पनि नछाड्ने, त्यसलाई पनि बनाउने होइन। र अब बिच बिचमा चाहिँ अलिकति नाच्ने खालका फास्ट गीतहरू पनि लिएर आउने भन्ने सोच विचारमा छु।
अब आउने फास्ट गीत एउटा सुनाउनु त कस्तो छ?
हजुर, म सुनाउँछु।
ए हे हे पहिलो भेटमै नजरै थोकियो, ढुक ढुक गर्ने ढुक ढुकी रोकियो, कसलाई हो कसलाई यसो सोध्छन् सबैले कसलाई हो कसलाई, एउटी रोल्पाली माया छिन् धेरै मन पर्यो मलाई। हजुर नै।
ठिक छ। अब आउने गीत है कहिलेसम्म बजारमा आउँछ, कहिलेसम्म हामीले म्युजिक भिडियो हेर्न पाउँछौँ?
सायद तपाईँहरूले छिटै नै हेर्नु पाउनुहुनेछ। मैले 2-4 दिनमै यसको एरेन्ज गराउँछु भन्ने लागिरहेको छ।
हजुर। अनि यति मात्रै हो कि अब आउने गीतहरू के कस्तो छन्, अरू छन् केही?
हजुर, अब आउने गीत मैले हिजो मात्रै गाएको छु, माया कहिले किन्न सकेन भन्ने अलिक सेन्टी गीत हो त्यो चाहिँ, जस राम्रो छ, त्यसलाई पनि अवश्य पनि हेरेर माया गरिदिनु हुनेछ भन्ने आशमा छु।
एक लाइन हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएकालाई कतिखेर श्याम विशीको आवाजबाट फेरि पनि गीत सुन्न पाऊँ भनेर तर्पिराख्नु भएको छ।
हजुर
राम्रा राम्रा थितिहरू हुनुहुन्छ, उहाँ हेरिराख्नु भएको छ।
हजुर हजुर
एक लाइन गाएर सुनाइदिनु। हाम्रो हेलो साथीभाइ हेरेर बस्नुभएका हाम्रो ह्यान्डसम ह्यान्डसम साथीहरू हुनुहुन्छ, ब्युटी ब्युटी साथीहरू हुनुहुन्छ, कतिखेर सुनाउ श्याम विशीको आवाजबाट भन्नुभएको छ।
हजुर, म हिजो मात्र भोकल गरेको गीत म गाउन चाहन्छु है त। पहिलो माया तिमी नै तिमी थियौ, तिमी नै तिमी थियौ, आज मलाई धोका दिई किन गयौ, माया कहिले किन्न सकिन, जीवन एउटा काँडा बिचको फुल हो सानो, तिमीलाई मैले चिन्न सकिन। हजुर, यति नै।
आहा, निकै नै मिठो गीत हाम्रो श्याम विशीको आवाजमा, पक्कै पनि मन पराइदिनुहुन्छ हाम्रो दर्शक श्रोताहरूले भन्न चाहन्छु। अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। मैले सोध्न चाहेका, तपाईँले भन्न चाहेका, मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही हाम्रो दर्शक श्रोताहरूलाई भन्नु छ भने?
सर्वप्रथम त कार्यक्रम सञ्चालकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मेरो गीतहरू चाहिँ माया गरिदिनु होला। युट्युब सब्सक्राइबमा गई सर्च गरेर हेर्न सक्नुहुनेछ। अवश्य पनि त्यस्तो केही नराम्रो तपाईँहरूलाई लागेछ भने केही सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशावादीमा छु म।
तपाईँलाई सल्लाह सुझाव दिनु पऱ्यो भने, तपाईँको कन्ट्याक्टमा आउन चाहनुभयो भने, तपाईँसँग गीत गर्न चाहने साथीहरूको लागि तपाईँको कन्ट्याक्ट गर्ने माध्यम के छ भनिदिनुहोस्।
मेरो कन्ट्याक्ट गर्नुपर्दाखेरि फेसबुकमा मेरो नाम चाहिँ श्याम विशी नै छ र मेरो कन्ट्याक्ट नम्बर 9811462434 मलाई अवश्य पनि पाउनुहुनेछ, कन्ट्याक्ट गर्नुहुनेछ। अनि
हस् त श्यामजी, यतिखेरसम्म हाम्रो साथीभाइ डिजिटल म्युजिक प्रणालीको कार्यक्रम हेलो साथीभाइलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम हेलो साथीभाइ र साथीभाइ डिजिटल म्युजिक प्रणालीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि, मङ्गलेको तर्फदेखि तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
यतिखेरसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम हेलो साथीभाइ। हेलो साथीभाइ हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो मन मुटु मनभित्रका भित्रैदेखिका आत्मीय साथीहरू, आत्मीय दर्शक श्रोताहरूमा मङ्गलेको तर्फदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो साथीभाइ डिजिटल म्युजिक प्रणालीको युट्युब च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुनेछ। सुझाव सल्लाहको लागि हाम्रो युट्युबको तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ र रामु बिरै मङ्गले रामु बिरैमा पनि तपाईँहरूले एसएमएस गरेर सुझाव सल्लाह दिन सक्नुहुनेछ। आगामी दिनहरूमा मैले कसरी यो कार्यक्रमलाई सुधार्दै लानुपर्छ तपाईँहरूको सुझाव सल्लाह अनुसार म अगाडि बढ्नेछु भन्दै आजको यो पहिलो श्रृङ्खलादेखि बिदा हुन चाहन्छु। मायामा बाई बाई, नमस्ते।